सेवारो नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल चौबिसे ब्लगमा तपाईहरुलाई स्वागत छ। आज शनिबारको दिन यो हाम्रो चौबिसे 8 फुङ्लादेन चौकी भन्ज्याङको सुन्दर दृश्यहरू तपाईलाई मेरो यो युट्युब च्यानलमा कैद गरेर सम्पूर्ण दर्शकवृन्दहरूले यो मेरो युट्युब च्यानल र यो सुन्दर दृश्यहरू अवश्य पनि मन पराउनुहुन्छ होला भन्ने मलाई लागिरहेको छ। म अत्यन्तै मनमोहक यो प्रकृतिको सौन्दर्यताले भरिपूर्ण यो then वरिपरि देखिएका हरियाली वन जङ्गल, यहाँदेखि उता देखिएको भाग चाहिँ विशेष गरेर सिंहदेवी मोरङ केराबारी 2 पर्दछ भने यहाँदेखि उता यो जेफाले रहेको छ। यो जेफाले चाहिँ यो धनकुटा जिल्लाको क्षेत्रमा रहेको छ भने यहाँदेखि माथिको जुन टावर रहेको छ, यो अहिले टावर चाहिँ विशेष गरेर नदेखिएको अवस्था छ। यहाँ चाहिँ विशाल टावर रहेको छ जुन जेफाले टावर भनिन्छ। केराबारी मोरङ र हाम्रो धनकुटाको सिमानामा रहेको मनमोहक र अत्यन्तै अग्लो टावर, जहाँ टावरबाट चाहिँ हाम्रो मोरङ जिल्लाको विभिन्न ठाउँहरूदेखि लिएर ताप्लेजुङ, शङ्खसभा, भोजपुर, पाँचथर, सुनसरी लगायतका क्षेत्रहरू देख्न सकिन्छ भने सम्पूर्ण दर्शकवृन्दहरू यो अत्यन्तै सुन्दर, यति हरियाली छ, यति हरियाली छ। तपाईहरू यो यसकै काखमा अहिले विशेष गरेर हाम्रो माङहिम मन्दिर चाहिँ माङहिम चाहिँ निर्माण भइरहेको छ। सो माङहिममा चाहिँ आज हामी हाम्रो समुदायहरूले चाहिँ श्रमदान गर्नुपर्ने आह्वान भएको अनुसार हामी चाहिँ यहाँ आइरहेका छौँ। अहिले ठ्याक्कै कति बजिरहेको छ भने 7:30, बिहानीको 7:30 भइरहेको छ भने अहिले हाम्रो यहाँ माङहिममा श्रमदान गर्ने सम्पूर्ण समुदायहरू चाहिँ आउने क्रम जारी रहेको छ। म चाहिँ यहाँ तपाईहरूलाई यहाँ वरिपरि चाहिँ कस्तो भइरहेको छ, के भइरहेको छ, कस्तो ठाउँ भइरहेको छ भनेर देखाउनको लागि म भिडियो बनाउँदैछु। र म पनि माङहिम निर्माणमा आज ढलान विशेष रहेको छ। सो ढलानमा चाहिँ म काम गर्नको लागि, श्रमदानको लागि म आइरहेको छु। यहाँ माङहिमको वरिपरि अथवा यो क्षेत्र चाहिँ यस्तो रहेको छ। यहाँ विभिन्न प्रजातिका फुलहरू रहेको छ भने यहाँ चाहिँ माङहिम माङधाना अथवा मन्दिर पनि रहेको छ। यहाँदेखि वरिपरि यस्तो रहेको छ भने अत्यन्तै सुन्दर यहाँ हिमालको आकार हाम्रो माउन्टेन सगरमाथा जस्तै आकृतिको यो आर्टिफिसियल कृत्रिम यो मान्छेले हामीले नै बनाइएको यति सुन्दर हाम्रो सगरमाथाको परिकल्पना गरेर हाम्रो काकाहरूले चाहिँ आर्किटेक्ट राम्रो लाग्यो मलाई। तपाईहरूलाई पनि पक्कै पनि राम्रो लाग्छ होला भन्ने मलाई लागिरहेको छ। यो सेतो कलर गरेको यो हिउँको परिकल्पना गरिएको छ। अत्यन्तै सुन्दर यो कञ्चनजङ्घा देखि लिएर विभिन्न यो हिमालहरूको चाहिँ आकार यहाँ पुरा गरिएको छ भने यहाँ वरिपरि पनि यस्तो रहेको छ। कति सुन्दर त्यो देखिएको यो भाग चाहिँ विशेष गरेर यो बालुवा थुपारिएको जस्तो देखिन्छ सम्पूर्ण दर्शकवृन्दहरू, तर यो बालुवा थुपारिएको होइन कि यो हिमालको आकार बनाइएको अत्यन्तै सुन्दर प्रकृतिको पर्खाल भन्नु पर्ला, पर्खालै हो तर हिमालको आकार दिएको छ। त्यसको अलि फाल्गुनन्दको हाम्रो सोह्रौँ राष्ट्र विभूति फाल्गुनन्द हाम्रो समुदायको अभियन्ता महान हाम्रो फाल्गुनन्दको यो मूर्ति रहेको छ भने उहाँको यो स्ट्याचु रहेको छ। यहाँ चाहिँ अझै पनि निर्माण कार्य भइरहेको छ। यसको वरिपरि यो चाहिँ फाउन्टेन रहेको छ। फाउन्टेन जहाँ पानीको फोकाहरू यहाँ उठाइनेछ। पानीको फोकाहरूको चाहिँ सुन्दर छ। तपाईहरूले यो निर्माण भइसकेपछि अवश्य पनि म फेरि पुनः देखाउने नै छु भन्दै यहाँ हाम्रो श्रमदानदाता उहाँ हो चाहिँ हाम्रो काका। विशेष गरेर यो माङहिम लगायत यहाँ हिमालको जुन आकारहरू छ, यहाँको वरिपरिको सुन्दरताहरू छ, विशेष गरेर आर्किटेक्ट गर्नुभएको उहाँले परिकल्पना र गर्नुभएको हो। उहाँको परिकल्पना अनुसारको निर्माण कार्य यहाँ भइरहेको छ। यहाँ हाम्रो समुदायका साथीहरू चाहिँ श्रमदानको लागि आएर धमाधम काम गरिरहनु भएको छ। काम अहिले 7, 7:30, 8 मात्रै बजेको हुनाले अझै पनि हाम्रो समुदायहरू आउने क्रम त जारी नै रहेको छ। हाम्रो काकाले चाहिँ यस्तो गर्नुपर्ने, उस्तो गर्नुपर्ने, यस्तो हुँदैछ भनेर उहाँले साथीभाइहरूलाई चाहिँ समुदायहरूले चाहिँ उहाँले बुझाउँदै हुनुहुन्छ। र अब म फेरि यहाँदेखि वरिपरि यहाँ तलको अत्यन्तै सुन्दर फुलबारीहरू बगैँचाहरूमा यस्तो खालको यो त्रिशुलीको ढुङ्गाहरू ल्याएर निर्माण गरिएको छ। पक्कै पनि यो सजिलो काम त थिएन, अत्यन्तै गाह्रो विषयले सहज बनाएर यहाँसम्म बनाउनु भएको छ। सम्पूर्ण साथीहरू देश विदेशमा बस्नुहुने हाम्रो गाउँका साथीहरू र टाढा टाढा बस्नुहुने साथीहरू पनि यो हाम्रो चौबिसे 8 फुङ्लादेन, जहाँ हाम्रो भ्यान्टार, रवि, राके, समेवा बजार र राजरानीको बिचमा चौकी भन्ज्याङ, अहिले यो नयाँ नामाकरण गरिएको यो फुङ्लादेन श्री सिंहदेवी माध्यमिक विद्यालयको छेउमा रहेको यो अत्यन्तै सुन्दर यो जग्गा रहेको छ, ठाउँ रहेको छ। त्यहाँ चाहिँ तपाईहरूलाई यहाँ निर्माण भइरहेको छ, अर्को घर भइरहेको छ। तपाईहरू चाहिँ यहाँ आएर घुम्न सक्नुहुनेछ, रमाइलो गर्न सक्नुहुनेछ। यहाँको प्रकृतिसँगै यहाँको सुन्दर कृत्रिम आर्टिफिसियल ठाउँहरू र जग्गाहरूसँग तपाईहरू रमाइलो गर्नु सक्नुहुनेछ भन्दै यहाँ वरिपरि तपाईहरूले देखाएँ। अब म पुनः यहाँको आजको काम चाहिँ के रहेको छ भन्ने कुरो त मैले बताइसकेँ। ढलान रहेको छ, ढलानमा चाहिँ कङ्क्रिट यहाँ राख्नुपर्ने हुन्छ। सो यहाँ भइरहेको यो माङहिम निर्माणको क्षेत्र, यो ढलान यो दोस्रो तलाको हो, यो 5 तलाको हुनेछ भन्ने कुरा हामीले चाहिँ यो नक्सा र हाम्रो यहाँको आर्किटेक्चर हाम्रो काकाबाट चाहिँ थाहा पाइसकेका छौँ। यहाँ चाहिँ ढलान गर्नुपर्नेछ। यो यस्तो आकृतिको रहेको छ सम्पूर्ण दर्शकवृन्दहरू। मैले चाहिँ यो भिडियो लगभग 7 मिनट 34 मिनट्सको भइसकेको छ, तैपनि मैले कन्टिन्यू यो मेरो अर्ग्यानिक भोइस र अर्ग्यानिक हाम्रो यो सुन्दरता यो जग्गाहरूको भिडियो कैद गरिरहेको छु। यो मेरो कुनै पनि एडिट मेरो न भोइस हुनेछ न यहाँको सौन्दर्यताहरूको एडिट हुनेछ, यहाँको क्षेत्रहरूको हुनेछ। म जस्तो छ त्यस्तै बोल्दै यहाँको मन्दिर लगायतका जग्गाहरू देखाउन गइरहेको छु। यहाँ आज हाम्रो कति बजे सकिन्छ भन्ने कुरो मलाई ठ्याक्कै थाहा चाहिँ भएन, तैपनि यहाँ यस्तो भइरहेको छ। अब यहाँ चाहिँ हामी ढलान गर्नेछौँ। ढलान गरिसकेपछि अब हामी आफ्नै आफ्नै घरमा जानेछौँ भन्ने कुरा बताउँदै तपाईँहरूले यतिसम्म देखाएँ। अब यहाँदेखि म तल मन्दिर यो हाम्रो फाल्गुनन्दको छेउमा गएर पनि यहाँको विशेष गरेर मन्दिर पनि म पूर्ण रूपमा देखाउने नै छु भन्दै सम्पूर्ण दर्शक वृन्दहरू यो भिडियो चाहिँ keep watching until finish this video भन्न चाहन्छु र यो भिडियो नसकिन्जेलसम्म तपाईँहरूलाई हेर्नुहोस्, हेरिराख्नुहोस् भन्दै यो भिडियोलाई लाइक एन्ड कमेन्ट सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला आदरणीय दर्शकहरू भन्दै म अब तल झर्नतिर लागेँ। यहाँ अत्यन्तै राम्रो भर्याङ, यहाँ अत्यन्तै राम्रो भर्याङ पनि बनाउनु भएको छ बाँसको यस्तो छ। यहाँदेखि तल झर्नु पर्दो रहेछ नि यत्तरी। आमामामा यो निकै त्योहरू। म चाहिँ अब यो हिमालकै छेउमा गएर चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। यस्तो भइरहेको छ। अब यहाँ पनि कलर हालिन्छ होला पक्कै पनि। यहाँदेखि यस्तो यो सगरमाथा, हाम्रो सगरमाथाहरू कञ्चनजङ्घादेखि लिएर सबै सबै सगरमाथाहरूको चाहिँ यहाँ निर्माण गरिएको छ। यो ढुङ्गाको, विशेष गरेर ढुङ्गा र सिमेन्ट बालुवाले निर्माण गरिएको हो। सम्पूर्ण दर्शकवृन्दहरू, यो मन्दिर चाहिँ यस्तो बनिरहेको छ, यस्तो छ। यो 4-5 तलाको मन्दिर बन्नेछ भन्ने कुरो मैले जानकारी पाइसकेको छु। यो अत्यन्तै सुन्दर, यो 2 तलाको हुनेछ। अब 2 तलामा ढलान हुनेछ। यहाँ अर्को 1 तला त भइसकेको छ। यस्तो रहेको छ सम्पूर्ण दर्शकवृन्दहरू। ल, यो हाम्रो माङहिम 5 तलाको माङहिमको निर्माण कार्य यहाँ हाम्रो फुङ्लादेन चौबिसे 8 चौकी भन्ज्याङ फुङ्लादेनमा भइरहेको यो मन्दिर हो। आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू पनि यो ठाउँमा आएर घुम्नुहोला, रमाउन सकेपछि पूजा आजा गर्न पक्कै पनि आउनुहुनेछ, टाढा टाढाबाट आउनुहुनेछ भन्ने कुरो त मलाई विश्वास छँदैछ। अब आउनुहुन्छ होला र यहाँको अत्यन्तै प्राकृतिक सुन्दरता हेर्न र रमाउन पनि आउनुहुन्छ भन्दै आजको यो मेरो छोटो भिडियो तपाईहरूमाझ प्रस्तुत गर्न सफल भएकोमा तपाईहरूलाई पनि यो मेरो भिडियो हेरिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद र सब्स्क्राइब गरिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै आजको यो मेरो भिडियोबाट चाहिँ टाढा हुन चाहे। आदरणीय दर्शकवृन्दहरू, यसरी नै म तपाईहरूलाई नयाँ नयाँ यस्तै खालको भिडियोहरू चाहिँ तपाईहरूलाई म देखाउने छु भन्दै आजको लागि म बिदा हुन चाहे। हस् त, सबैलाई सेवारो, धन्यवाद।